मलाई धोका भन्दा चाहिँ बरु केटीहरूले धोका दियो होला, तर बाइकले चाहिँ नेपर है गाइस चाहिँ बाइकले त जे होस् जस यहाँ देखाइदिनु हुन्छ, यहाँ नि छ, यहाँ नि छ, यहाँबाट धेरै केटीहरूले फलो गरे, तर I unfollow them है फेरि गाइस।
ओए
लोयल फर बाइक भनेको त बुढी हो नि होइन, बुढी नभए नि यही हो कि।
होइन नि दोस्त, हो नि दोस्त, किन
अब बाइक चाहिँ ओभरअल जे होस् बाइकलाई आउट अफ रेट गर्दा चाहिँ मैले 10मा चाहिँ जे होस् 9.5 दिन्छु। मेरो बाइकलाई चाहिँ 10.10 है फेरि, 10मा 100 हो।
ओ फेरि यस्तो।
रियल लाइफमा आउनु होला गाइस, तपाईँहरूलाई म ढुक्क मेरो पछाडि बसाएपछि दुईचोटि बस्नु होला सायद।
So what's up everyone, it's your boy Bhatkin Ujjwal from Pokhara baby. अनि I hope सबैजना सन्चै आर्मी हुनुहुन्छ होला। अनि म पनि एकदम अलराइट एन्ड फाइन छु। अनि आफ्टर सो मेनी डेज फेरि युट्युबमा एक्टिभ हुनु आइरहेको छु म चाहिँ होइन। सो आज चाहिँ यो पास्ट टाइमहरूमा चाहिँ म राइट साइडको भिडियो आउन पाएको छैन गाइस, स्टे ट्युन होइन। बब्बाल राइड हामीले अर्गनाइज गरेको छ र त्यो राइडमा I think तपाईँहरू पनि सहभागी हुन मन छ भने म छिटै नै एउटा वाइटी कम्युनिटी पोस्ट हाल्छु र तपाईँहरू त्यहाँ आएर यसो हेरिदिनु होला। इन्ट्रेस्टेड हुनेहरूले you can DM it, comment it, म हेर्छु। अनि त्योभन्दा आज अगाडि चाहिँ कुरा गर्न जाँदैछु यो बाइकको चाहिँ डिसएडभान्टेजको बारेमा। जुन चाहिँ हाम्रो बाइकहरूमा डिसएडभान्टेज भन्नाले त्यस्तो खराबी त होइन, बट केही केही कुराहरू चाहिँ त्यस अलिकति छ। सो भर्खर भर्खर बाइक लिनेहरूलाई होइन कतिपय कन्फ्युजनहरू हुन्छ नि त। सो त्यही कुरा आज मैले चाहिँ कभरअप गर्न जाँदैछु। I hope यो भिडियो तपाईँलाई मनपर्छ होला। र आजको यो होस्ट गर्न जाँदै हुनुहुन्छ हाम्रो फेरि एलिस दादाले है त। ल आज चाहिँ म क्यामेरा चाहिँ एलिस दादालाई दिन्छु, मतलब माइक चाहिँ। So are you ready? Alice done?
ठिक छ।
Alright.
जे होस् अब आज चाहिँ अब हामी यहाँ के कुरा गर्नु आएको भन्दा जे होस् अब बाइक लिइसकेपछि चाहिँ डिसएडभान्टेज र एडभान्टेज त जसै भइहाल्छ। जे होस् अब डिसएडभान्टेज के के हो र एडभान्टेज के के हो त्यो चाहिँ अब तपाईँहरूलाई हामी एकछिनमा भन्नेछौँ। हजुर हेर्दै गर्नु होला भिडियो।
त्योभन्दा अगाडि चाहिँ एलिस, तिम्रो बाइकमा चाहिँ के हो त नयाँ नयाँ टल्किरहेको त हाम्रो?
नयाँ ग्राफिक्स पनि हालेको होइन, ल सही हो।
बाइक सब ठिक छ होइन?
बाइक चाहिँ फिट एन्ड फाइन। अब टायर फेर्नु पऱ्यो गाइज होइन,
टायर चाहिँ कुन हाल्ने त नि दोस्त तिमीले?
अपोलो हाल्छु होला सायद। अब
सही हो दोस्त, ल बाइक हेर्नु
ग्रिप स्रिप पनि राम्रै छ जे होस् अपोलोको, त्यही भएर so I want to recommend the Apollo tyre होइन सबजना।
okay. So
जे होस् अलिकति डिसएडभान्टेज त अब बाइकमा जसै भइहाल्छ होइन सबै बाइकमा। जे होस् अब यसको डिसएडभान्टेज भनेको चाहिँ जे होस् यो बाइक चाँडो हिटिङ इस्यु चाहिँ चाँडो हुन्छ। जे होस् जामसामतिर पऱ्यो भने यताउता पऱ्यो भने हिटिङ इस्युमा मेन हो। र अनि अरू भनेको चाहिँ जे होस् तपाईँहरूले अब यताउता बाइक लिँदाखेरि जे होस् सब च्यासिसहरू यता फ्युल पम्प यता सब जे होस् सब कुराहरू ड्युकको चाहिँ एकदम फेरि पार्ट्सहरू चाहिँ कमजोर हुन्छ होइन गाइज। ट्रुथली कुरा गर्नुपर्दा जे होस् यो भनेको चाहिँ लाइट वेट हो, तर कुद्नलाई चाहिँ अब रकेट नै हो गाइजहरूलाई थाहा नै होला होइन। त्यही हो। जे होस् अब तपाईँहरूलाई यसको अरू डिसएडभान्टेजहरू के के छ भन्दा जे होस् अब यसलाई पानीमा जे होस् धेरै भिजाइराख्नु भएन, यताउता पानीबाट बचाउनु पऱ्यो, वायरिङ सेन्सर छ सब, त्यही भएर यताउता गाइज। त्यही भएर you have to के हो, you have to
you have to you carry it होला।
protect your bike from pillion सिटमा चाहिँ अलि झ्याउनै हुन्छ, ढाडसाड दुख्ने यताउता हुन्छ।
ए फेरि त अति नै छ,
आरसी भन्दा चाहिँ जे होस् गुड नै हो, जे होस् लङ टुरको लागि चाहिँ जे होस् बाइक चाहिँ ओभरअल बाइक चाहिँ जे होस् गुड नै भनौँ ड्युक चाहिँ, तर जे होस् अलिअलि त अब भइहाल्छ नि डिसएडभान्टेजहरू।
गुड नै छ दोस्त।
डिसएडभान्टेज भनेको अब जे होस् अरू के के भन्नु मिल्छ त,
हेरेर भन न तिमीले के के लाग्छ हाम्रो भ्युवर्सहरूलाई, कतिलाई अब यो बाइक लिएपछि समस्याहरू आउने, खर्चहरू छ कि नै, मेन्टेनेन्स कस्ट के छ, सबै सोधिराख्नुहुन्छ नि त।
मेन्टेनेन्स जे होस् खर्च भनेको चाहिँ ड्युक कस्तो भन्दा खर्च गुल्टियो भने चाहिँ खर्च चाहिँ जे होस्
तर एउटा कुरा स्पेसली भनिदिन्छु, यसको पार्टहरू चाहिँ अति महँगो छ यार।
पार्ट्स चाहिँ जे होस् एउटा नट किन्नु भयो भने 100+ पर्छ होइन।
पर्छ त्यस्तो आफै बुझ्नु
पार्ट्स चाहिँ जे होस् महँगै छ यो बाइकको। अरू कुरा चाहिँ जे होस् क्र्यास भयो भने चाहिँ अलिक खर्च आउने हो, नत्र भए चाहिँ जस बाइक चाहिँ जस कन्डिसनमा चलायो भने बाइकले त्यस्तो खर्च चाहिँ निकाल्दैन। गुड कन्डिसनमा चलाउनु पऱ्यो, केयर गर्नु पऱ्यो है। बाइकलाई जतिको केयर गऱ्यो आफूले त्यत्तिकै माया दिने त हो बाइकले नि।
भयो कि
एउटा सर्कल हो कि सर्कल, अब त्यो गएपछि त्यो जान्छ, त्यो ब्याट्री गएपछि कोइल, त्यो हरेक कुराहरू जो सब सेन्सरले भएको बाइक हो।
किनकि सब अट्याच छ नि त, त्यही भएर।
र अब त्यही हो जस बाइक चाहिँ ओभरअल जस बाइकलाई आउट अफ रेट गर्दा चाहिँ मैले 10मा चाहिँ जे होस् 9.5 दिन्छु। मेरो बाइकलाई चाहिँ 10.10 है फेरि, 10मा 100 हो।
ओ फेरि यस्तो राइड अनुसार हुन्छ, मैले पनि 10मा 10 नै दिन्छु, किनकि मैले अस्ति maintenance गरेर चलाइरहेको हुन्छु नि त।
Rider same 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 bike but different flying हो कि।
BS3 BS4मा उयो फ्लाइङ होइन।
त्यो चाहिँ BS3 हो गाइज, यो चाहिँ BS4 हो। तर BS4मा भन्दा BS3मा इनिसियल चाहिँ जसै पावर भएकै हुन्छ गाइज होइन, त्यो चाहिँ रियल कुरा नै हो।
एलिसले अब रेस पनि खेल्न जान्छु भन्दै थियो, यहाँ पोखरामा नभएर मात्र है गाइस। फेरि
गाइज अब रेस खेल्न गयो भने अलिक गाह्रै पर्न सक्ला।
हिजो भर्खर एनएस के अरे दोस्त भन्दैन त्यो दोस्त, भन्देऊ दोस्त, आज भ्युवर्सहरूलाई त्यो कुरा रिभिल हान्नै पर्छ भनिदेऊ न के भयो थियो भनेर 1v4 हानिदिएको भने तिमीले एनएसएफलाई।
Not telling that, not भ्युवरहरूलाई दोष भन्ने नै हो र। जे होस् म यतातिर सराङकोटको बाटो जाँदै थिएँ। सराङकोटको भनेको यो बिन्दावासिनीबाट भित्र त्यहाँ जे होस् चारजना भर्सेस एकजना पनि बवाल हान्यो, मजा आयो होइन गाइस, सही हो ल।
एनएस भर्सेस फेरि डुक होइन, 1v4 हान्यो त्यसले BS4बाट होइन।
BS4बाट BS4 जनालाई हानेको है फेरि गाइस, 3 भएको तिनजनालाई हान्थ्यो होला गाइस, 4 भएर 4 नै हानिदिएको गाइस होइन, त्यही हो ल।
राइट त फेरि जङ्की चलाउँछ नि दोस्तले फेरि, नो वान can beat भन्नु
रियल लाइफमा आउनु होला गाइस, तपाईँहरूलाई म ढुक्क मेरो पछाडि बसाएपछि दुईचोटि बस्नु होला सायद,
एकचोटि पछि सातो बुझ्नु
एकचोटि गएपछि दुईचोटि त त्यस्तो जस लिमिट क्रस नगर्नु होला गाइस, आफ्नो स्किल्स र कन्ट्रोल जति छ त्यही अनुसार हो।
त्यही हो,
त्यो अरूले बटाऱ्यो भने आफूले बटार्नु गलत हो गाइस होइन।
ढाडा ढाडा ढुडु होइन है त्यो चाहिँ safe ride,
Safe ride, safe clean ride हुनु पऱ्यो गाइस, त्यही हो।
त्यस गियर अप पनि हुनु पऱ्यो दोस्त मेन कुरा।
जस आफू फर्ममा भयो भने अलिकति आँट्ने आउँछ फेरि गाइस होइन।
त्यही हो।
ढुक्क आफ्नो लिमिट कति छ, लिमिट क्रस नगर्नु होला गाइस। मेरो बाइक कति किलोमिटर गुड्यो गाइस हेर्ने हो त,
कति किलोमिटर गुडाइसक्यो अहिलेसम्म?
मेरो बाइक हेर्नुपर्छ दस, पेट्रोल चाहिँ फेरि छैन है।
पेट्रोल नरहेछ यार फेरि।
मेरो बाइक चाहिँ गाइस 30,538 ल यस
30,000 गुडाउँदासम्म अहिलेसम्म तिमीले केही प्रब्लम पाएन यो बाइकमा?
न अहिलेसम्म जस मलाई धोका भन्दा चाहिँ बरु केटीहरूले धोका दियो होला, तर बाइकले चाहिँ नेपर है गाइस चाहिँ। बाइकले त जे होस्, बाइकलाई त बाइक भनेको त बुढी हो नि होइन, बुढी नभए नि यही हो कि अब बिहा किन गर्ने होइन।
सक्छ त होइन नि दोस्त, हो नि दोस्त, किन?
बिहा भनेको चाहिँ जस एउटा अब त्यो छुट्टै कुरा हो त्यो भनेको, बाइक भनेको ओन्ली राइडर्स can related हो।
त्यही हो।
अरू ओभरअल अब भन्न पर्दा जे होस् बाइक चाहिँ जे होस् गुड नै छ भनौँ। ड्युक 200 चाहिँ जे होस् नेपालको सेगमेन्टमा एकदम गुड बाइक हो, 200 sporty and fun bike होइन,
अति स्पोर्टी फन त अति हो दोस्त, बसेपछि घोडा हो दोस्त यो।
अति क्रेजी फन, घोडा घोडा गोज लाइक अ रकेट भन्छ नि, त्यही हो ड्युक चाहिँ गाइज होइन। जे होस्
नो वान can beat है गाइस, पर्दैन होइन
ढुक्क जबरजस्ती त के जबरजस्ती, सब थाहा बाइकको बारेमा थाहा त होइन दोस्त, ढुक्क हो।
थाहा, तर अब भन्दाखेरि अर्कै होइन।
भित्री नलेज त अब साइन्टिस्टलाई बाइक बनाउनलाई बाइकहरू कसलाई थाहा छैन होला, सोरुमको अलिअलिलाई जे होस् थाहा होला गाइज, नत्र भए अब चढ्नेलाई त सबै त कहाँ थाहा हुन्छ त नि गाइज।
त्यो त
अब ल धेरै थाहा भए जो 70% चाहिँ थाहा हुनु पऱ्यो कि आफू बाइक चढेर आफू राइडर हो भने आफूले के के बिग्रेछ र के कारणले बिग्रेको त्यो चाहिँ थाहा पाउनु पऱ्यो मेन भनेको चाहिँ।
के बिग्रेछ भन्ने बुझेन भने पछि स्क्याम हुनबाट बचिन्छ, त्यही हो।
स्क्याम चाहिँ हुनु भएन है गाइज। ड्युक फेरि जे होस् एकदम जे होस् लाइट वेट अनि रकेट हो कि ड्युक भनेको चाहिँ गाइस।
त्यही हो गाइस होइन, ओभरअल
त्यही ओभरअल जे होस् हामीले अहिलेसम्म ड्युकलाई पागल कुदाएको छौँ गाइस होइन, ढुक्क हो, कोहीले सक्दा त सक्दैनन् होला गाइस। ल त्यही हो जे होस् तपाईँहरूलाई जे होस् गाइस राइट साइड जान मन छ भने यदि पोखराबाट हेर्दै हो भने तपाईँहरू आउन सक्नुहुन्छ जे होस् राइट साइड ढुक्क you can join, ढुक्क सेफ राइड क्लिन राइड हुनु पऱ्यो, त्यति भएपछि ढुक्क हो।
ढुक्क कम्युनिटी पोस्टमा ढुक्क होइन, राइटतिर जान मिल्न सक्नुहुन्छ। नो हेट है।
No hate, no hate for love everyone हो कि गाइस, एकचोटिको जुनीमा सबलाई माया गरिदिने
अरू केही सोध्न छ भने चाहिँ कमेन्ट होइन।
हो। You can comment down below guys. त्यही हो ल, अब हजुरहरूलाई अब दोष सब एकछिन बन्द गरिदिनु न त, अरू केही भन्ने।
ल बन्द होइन, अब बन्दै गरिदिएँ मैले। ल बाई बाई गाइज
555 है फेरि गाइस, 555।
भन्दै
ल गाइस त्यही हो, जस तपाईँहरू यताउता पोखराबाट हेर्दै हुनुहुन्छ भने राइट साइड जाने हो भने कमेन्ट बिलो, जस यहाँ देखाइदिनु हुन्छ, यहाँ छ, यहाँ छ, यहाँबाट धेरै केटीहरूले फलो गरे तर I unfollow them है फेरि guys.
सही हो ल। ओए
Loyal for one,
loyal for bike हो क्या त?
loyal for one and this one is by my bike.
Okay
अब बाइकको साउन्ड पनि सुनिदिनु नि त गाइस, ल साउन्ड नि सुनाइदिउँ न त।
एक सुनाइदियो नि त। BS3 र BS4 कै सुनाइदियो ल। पहिला चाहिँ BS4 को साउन्ड
ल BS4 sound सुन्नु होला गाइस। ल गाइस अब BS3 र BS4 मा चाहिँ कुनको साउन्ड तपाईँहरूलाई गुड लाग्छ कमेन्ट गर्नु न, कमेन्ट बक्समा कमेन्ट खाली नै हुन्छ, त्यहाँ गर्नु होला। ल ल गाइस अब तपाईँहरूले सुनिहाल्नु भयो होला BS4 र BS3 को साउन्ड होइन। ए गाइस अब जस तपाईँहरूले यदि बाइक साइक लिँदै हुनुहुन्छ भने त्यो सब कुराहरू एकदम हेरेर एभ्री कुराहरू इच एन्ड एभ्री कुरा, इभन च्यासिस सब रिम सक मेन हेर्नुपर्ने भनेको चाहिँ च्यासिस अनि फ्युल पम्प अनि यताउता अब यो नर्मल जस तपाईँहरूले बाइक ड्युकको भित्र पार्ट्स हेरेर गुड छ भने किनेपछि त अरू त त्यो आफैले बनाउने कुरा हो, यो बाहिरको कुराहरू त।
मेन हेर्नुपर्ने भनेको, तर मेन चाहिँ यसको भित्रीहरू कुरा चाहिँ अलिक एक्सपेन्सिभ हुन जान्छ है।
बाइक चाहिँ जस इन्जिन गुड हुनु पऱ्यो, इन्जिन चाहिँ नन रिपेयर, रिपेयर भएर पनि गुड ठाउँमा रिपेयर गरेको भने चलाउँदा not bad.
त्यही हो गाइज, यो सब यसको हेर्नुपर्ने भनेको इन्जिन, च्यासिस, फ्युल पम्प हो मेन चाहिँ, अनि यो वायरिङ। त्यति हेरेपछि चाहिँ गाइज तपाईँको ड्युक चाहिँ जस मैले यत्रो वर्ष ड्युक चढेँ होइन, जस लगभग मैले पनि चढेँ 3 वर्ष 4 वर्ष, म स्कुल लाइफ सकेपछि नै म ड्युक लिगेको गाइज। जस ड्युक मैले लिगेर तर मैले त्यस्तो हाई कस्ट भनेर हाई कस्ट कसरी आउँछ भन्दा गाइज if you crash होइन, क्र्यास भयो भने चाहिँ हाई कस्ट आउँछ, नत्र भए चाहिँ नर्मल्ली चलाउने हो भने चाहिँ ढुक्क के तपाईँहरूको ल 4-5 6 थाउजन्डमा कति छ आफ्नो के के फेर्नुपर्ने छ।
नर्मली चलाउनु त
जस्ट नर्मल सर्भिसिङ मात्र गर्नुभयो भने चाहिँ एराउन्ड 45देखि जस्ट 55को भित्र चाहिँ हुन्छ जस्ट नर्मल्ली सर्भिसिङ। अब तपाईँहरूले यहाँबाट अरू यो पार्ट्सहरूमा जानुभयो भने चाहिँ गाइस पार्ट्स चाहिँ वाइल्ड महँगो छ ड्युकको होइन। जस्ट त्यही हो, हेर्दा चाहिँ लिगेर राम्रोसँग हेरेर लिग्नु होला। त्यही गाइज, अरू चाहिँ अब ओभरअल अहिलेसम्म मैले यत्रो बाइक चढेँ गाइज, जस्ट धोका चाहिँ दिएको छैन होइन, अरू बाइकले भएको धोका दिन्थ्यो होला, अरू त they understand.
अरू बाइकले धोका दियो त नि त शिवलाई।
त्यही गाइज, ल अब सबलाई माया छ होइन, भ्युवरहरूलाई बाइक अब एकचोटि 360 नै हनाइदेऊ न। गाइज मेरो हेलमेट चाहिँ अहिले छैन होइन, अहिले चाहिँ म त्यो एसटिएममा हो अहिले चाहिँ, फेरि घर
कति एम राखेको छौ यसमा कमेन्ट लाइक तिम्रो यो भिडियोमा?
दोष अब ढुक्क हो त्यो, not a guess, जाओस् जाओस् त्यो, किनभने दोष हामी अनलिमिटेड र कुदाउने मान्छेलाई र नै जाओस् न, किन त्यो बिचमा अड्किने होइन।
जाओस् होइन, अनलिमिटेड लाइक र कमेन्टले पुरै है।
गाइज हामी we are जङ्गल है फेरि। सही हो ल गाइज, त्यही हो जस ओभरअल ड्युक भनेको चाहिँ।
ल भन्दै ल टाटा बाई।
ल गाइज, ल see you on next vlog.